नारायण प्रसाद ढकालज्यू, स्वामी मुक्तानन्द सरस्वतीजी महाराज, पूज्य देवी ताराजी माता तारा माताजी लगायत उहाँहरूलाई एकसाथ मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। गीत एवं सेवा गीत प्रस्तुत गरिदिनका लागि विद्यार्थी परिषद प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय सम्पर्क प्रमुख विष्णु प्रसाद पङ्गेलीज्यूलाई अनुरोध गर्दछु।
गीतको बोल छ बढ्दै जाउँ बढ्दै जाउँ। मैले यहाँ उच्चारण गर्छु, हजुरहरूले त्यसलाई दोहोऱ्याउनु हुनेछ। बढ्दै जाउँ बढ्दै जाउँ दिव्य ध्येयको साथमा, राष्ट्र प्रेममा सङ्कल्पित मन, ज्ञानको ज्योति हातमा। बढ्दै जाउँ बढ्दै जाउँ दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा। शिक्षामा संस्कार जगाउँ, देश धर्मको मान बढाउँ, राष्ट्रभक्तिको पाठ पढाउँ, धर्म ध्वजा होस् हातमा। बढ्दै जाउँ बढ्दै जाउँ दिव्य ध्येयको साथमा। दीन दुखीको कष्ट हटाउँ, हामी सेवाको दीप जलाउँ, उच्च नीचको भेद मेटाउँ, ध्येयको साथमा, दिव्य ध्येयको साथमा। जग कल्याणी विचार हाम्रो, संस्कृति अनुपम उदार हाम्रो, माता पिता गुरु देवता मान्ने, बढ्दै जाउँ दिव्य ध्येयको साथमा, दिव्य ध्येय।
डाक्टर देवेन्द्र कणेलज्यू, उहाँ यस सेवा र विकासका लागि युवाका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँ दन्त चिकित्सक पनि हुनुहुन्छ। श्री नारायण प्रसाद ढकालज्यू, उहाँ हिन्दू स्वयंसेवक सङ्घ नेपालका गण्डकी सम्भाग प्रचारक हुनुहुन्छ। साथै यस सेवा र विकासका लागि युवा संस्थाका संरक्षक हुनुहुन्छ। उहाँको केन्द्र पोखरा रहेको छ। स्वामी मुक्तानन्द सरस्वतीजी महाराज, उहाँ यस हरिहर सन्यास आश्रमका सदस्य सचिव एवं परमानन्द संस्कृत गुरुकुलमका पूर्व प्राचार्य हुनुहुन्छ। पूज्य साध्वी तारा माताजी, उहाँ श्री कृष्ण कृपाधाम देवघाटकी संरक्षक हुनुहुन्छ। नेपालको पहिला महिला कथा वाचिका हुनुहुन्छ। श्री दिलबहादुर थापाज्यू, उहाँ देवघाट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। सामाजिक आध्यात्मिक शैक्षिक व्यक्तित्व हुनुहुन्छ। अब म केही विशिष्ट व्यक्तिहरूको परिचय एवं आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। श्री पुष्पराज खतिवडाज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय उपाध्यक्ष एवं परमानन्द संस्कृत गुरुकुलममा प्राध्यापनरत हुनुहुन्छ। श्री कपिल भट्टज्यू, उहाँ हिन्दू स्वयंसेवक सङ्घ नेपालका बागमती सम्भाग प्रचारक हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ रहेको छ। श्री राजु सापकोटाज्यू, उहाँ सेवा र विकासका लागि युवाका कोषाध्यक्ष हुनुहुन्छ। श्री प्रकाश शर्माज्यू, उहाँ सेवा र विकासका लागि युवाका संयोजक हुनुहुन्छ। श्री ओमकार कणेलज्यू, उहाँ सामाजिक, आध्यात्मिक, शैक्षिक प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। श्री पूजक बास्कोटाज्यू, उहाँ महेश संस्कृत विद्यापीठमा अध्यापनरत हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। श्री कृष्णदेव पाण्डेज्यू, उहाँ परमानन्द संस्कृत गुरुकुलममा अध्यापनरत हुनुहुन्छ। श्री जगदीश प्याकुरेलज्यू, उहाँ वेद वेदाङ्ग संस्कृत गुरुकुलमको सहप्राध्यापक हुनुहुन्छ। गोविन्द गोपाल खटेवालाज्यू, उहाँ सुप्रसिद्ध कवि एवं यस गुरुकुलमको अध्यापक एवं प्राज्ञिक विद्यार्थी परिषद नेपाल गण्डकी प्रदेश कार्यकारिणी सदस्य हुनुहुन्छ। हामीमाझ देवघाट एफएमका प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु होला। देवघाट अनलाइन खबरका कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण प्राध्यापनरत हुनुहुन्छ। श्री श्रवण खनालज्यू, उहाँ हरिहर सन्यास आश्रमका लेखा अधिकृत हुनुहुन्छ। स्वामी महानन्द सरस्वती महाराज सम्भाग सहल सञ्चालक हुनुहुन्छ। अन्य कोही अतिथि यो पानसमा रहेको दीप प्रज्वलन आफ्ना शब्द गुच्छाद्वारा उपस्थित सम्पूर्णलाई कार्यक्रममा स्वागत गरिदिन हुन प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडा गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयेत्। सेवा र विकासका लागि युवाद्वारा आयोजित शैक्षिक सामग्री वितरण कार्यक्रमका अध्यक्ष एवं यसै संस्थाका राष्ट्रिय अध्यक्ष डाक्टर देवेन्द्र कणेलज्यू, हिन्दू स्वयंसेवक सङ्घका गण्डकी सम्भाग प्रचारक नारायण प्रसाद ढकालज्यू, हरिहर सन्यास आश्रमका सदस्य सचिव पूज्य स्वामी मुक्तानन्द सरस्वतीजी महाराज, यसै गरी देवघाटमा रहेको कृपाधामकी संरक्षक तारा माताजी, देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाज्यू, हिन्दू स्वयंसेवक सङ्घका बागमती सम्भाग प्रचारक कपिल भट्टज्यू, पूज्य सन्तज्यूहरू, प्राज्ञिक व्यक्तित्वहरू, गुरुज्यूहरू, पत्रकार बन्धुहरू, हाम्रा अभिभावकज्यूहरू, साथै आजको यस कार्यक्रममा यी तीन चारवटा गुरुकुलबाट उपस्थित रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु। सेवा र विकासका लागि युवा यस संस्थाले खास गरेर विद्यार्थीहरूमा नैतिकता, सच्चरित्रता र कसरी एउटा शुद्ध आचरण बढाउन सकिन्छ भन्ने सोच र चिन्तन राखेर लामो समयदेखि सेवामूलक कार्यहरू गर्दै आएको छ। यो सेवामूलक कार्य हाम्रा विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण गर्ने कार्य 4 वर्ष अगाडिदेखि प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्दै आएको थियो। यो वर्ष नेपालका 13वटा जिल्लाका 3200 विद्यार्थीहरूलाई यस्तै किसिमका शैक्षिक सामग्री ब्याग वितरण गर्ने कार्यक्रम आयोजना विभिन्न ठाउँहरूमा भइरहेका छन्। त्यसै सन्दर्भमा आध्यात्मिक दृष्टिकोणले, सांस्कृतिक र धार्मिक दृष्टिकोणले नेपालको एउटा हब मानिएको यस देवघाट क्षेत्रका गुरुकुलका विद्यार्थीहरूलाई समेटेर एउटा राम्रो कार्यक्रम गर्नुपर्छ भन्ने सोच चिन्तन यस सङ्गठनले लियो। त्यस अनुरूप आज यो कार्यक्रमको आयोजना गरिएको। भले हाम्रो यो हल आज अलिकति सानो भयो, हाम्रो विद्यार्थीहरूको सङ्ख्याको आधारमा धेरै अप्ठ्यारो गरेर बाबु नानीहरू यहाँ बसिरहेको मैले देखेको छु। अब दुःखम सुखम भए पनि यहाँहरू चाहिँ शान्तपूर्वक गुरुकुलीय मर्यादा र आचरणलाई सम्झेर यहाँहरूले बसिदिनु हुनेछ र यो कार्यक्रमलाई दिव्य, सभ्य र भव्य रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने समेत मैले विश्वास लिएको छु। सा विद्या या विमुक्तये, हाम्रा उपनिषदहरूले, पुराणहरूले यही कुरा अभिव्यक्त गर्छन्। विद्या भनेको त्यो चिज हो जसले मान्छेलाई मुक्त गर्छ, अर्थात् स्वतन्त्रता प्रदान गर्दछ। जीवन स्वतन्त्र भयो, यो समयलाई हामीले आफ्नो अनुकूल बनाउन सक्यौँ भने जीवन सोचेको सम्झेको जस्तो हाम्रो हुन्छ। तपाईँहरू गुरुकुलमा पढिरहनु भएको छ, यो जीवनको एउटा ठुलो सौभाग्य हो। मैले देवघाट जस्तो ठाउँमा रहेर गुरुहरूको सान्निध्यमा, स्वामीजीहरूको सान्निध्यमा बसेर मैले पूर्वीय दर्शनका कुराहरू, धार्मिक, आध्यात्मिक, सांस्कृतिक कुराहरू, नैतिक आचरणका कुराहरू सिक्न, जान्न, बुझ्न अवसर पाएको छु। यो परमात्माको ठुलो कृपा हो भन्ने यहाँहरूले सम्झिदिनु भयो भने तपाईँहरूको जीवन सार्थक बनाउनमा ठुलो सहयोग पुग्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। आजको यस कार्यक्रममा धेरै अप्ठ्यारो, यहाँ बसाइको अप्ठ्यारोमा देखिरहेको छु। यति हुँदाहुँदै पनि र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर मञ्चासीन व्यक्तित्वहरू यस कार्यक्रममा पाल्नु भएको छ। मञ्चासीन व्यक्तित्वहरू लगायत भक्तिनी ममतामयी माताजीहरू, पूज्य सन्तजीहरू, गुरुजीहरू, प्राज्ञिक व्यक्तित्वहरू आजको यस कार्यक्रममा अभिभावकको रूपमा पाल्नुभएका अभिभावकजीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद। अब म आफ्ना काव्यात्मक भाषामा स्वागत प्रस्तुत गरिदिन हुन गण्डकी प्रदेश कार्यकारिणी सदस्य गोविन्द गोपाल खतिवडा गुरुलाई अनुरोध गर्दछु।
यस भव्य कार्यक्रममा मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, त्यस्तै अग्रपंक्तिमा उपस्थित रहनुभएका प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले आज एउटा कविता सुनाउँदैछु, सेवा र विकासका लागि युवा। जुन संस्थाले आज यो शैक्षिक सामग्री वितरण कार्यक्रम गरेको छ, त्यही संस्थाको शीर्षकलाई आधार बनाएर मैले एउटा कविता रचना गरेको छु। यो कविता मैले यहाँ प्रस्तुत गर्दछु। युवा हो क्रान्तिको गीत, स्वाभिमान अखण्ड हो, युवा नै चेतना पुञ्ज, देशको मेरुदण्ड हो, गर्दै गौरवको बोध वेशभूषा र धर्ममा, जुट्नुपर्छ सधैँ हामी देश निर्माण कर्ममा।
तेरो मेरो भनी फुट्ने काम गर्नु हुँदैन है, तेरो मेरो भनी फुट्ने काम गर्नु हुँदैन है, गर्नु पर्छ नयाँ काम त्यसै मर्नु हुँदैन है। विश्वका निम्ति उठ्ने हो घेरा तोडेर स्वार्थको, हिँड्नुपर्छ सबै हामी मार्गमा परमार्थको। पसिना चुहिँदा हाम्रो मूल फुट्छ विकासको, भुल्नु हुँदैन हामीले गरिमा इतिहासको। पुर्खाको वीरतालाई गर्नुपर्छ उजागर, परिश्रम गरे मात्रै बन्छ संसार सुन्दर। सर्वे भवन्तु सुखिनः यो हाम्रो मूल धर्म हो, सेवा हि परमो धर्म यही नै पुण्य कर्म हो। भोकाको घरमा खाना, रोगीका निम्ति ओखती, अरूका निम्ति बाँच्ने हो हटाई सब विकृति। जे जे सम्भावना हुन्छन् देशमा अघि लानु छ, आफ्नो सत्कर्मको गाथा नयाँ लेखेर जानु छ। देश निर्माणका निम्ति युवा नै जाग्नु पर्दछ, सेवा विकासका निम्ति हामी नै लाग्नु पर्दछ, सेवा विकासका निम्ति हामी नै लाग्नु पर्दछ। धन्यवाद।
अब म आफ्नो विषय प्रस्तुत गरिदिन हुन श्री नारायण प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको नियन्त्रक नारायणजी। आजको यस कार्यक्रममा मञ्चमा उपस्थित आदरणीय डाक्टर देवेन्द्र राज कणेलजी, यस हरिहर आश्रमका सदस्य सचिव स्वामी मुक्तानन्द स्वामीजी, गाउँपालिका अध्यक्ष आदरणीय तिलबहादुर थापाजी, माताश्री तारा माताश्री, त्यस्तै गरेर आजको यस कार्यक्रममा मैले सबैको नाम लिइनँ, सम्पूर्ण हामीले आमन्त्रित गरेका अतिथिजीहरू र तिनवटै देवघाटमा वारिरहेका तिनवटा गुरुकुल र पारीका पनि दुईवटा गुरुकुल सम्भवतः मैले देख्दैछु का सम्पूर्ण यो राष्ट्रको वर्तमान र भविष्यको जिम्मेवारी बोकेका विद्यार्थी शक्ति सबैलाई मेरो अभिनन्दन, सबैलाई नमस्कार। सबैले एकचोटि भन्नेछौँ, नेपाल आमाको, देवघाट धामको, हिन्दू राष्ट्र नेपालको। ल, अब आजको यो कार्यक्रमको बारेमा थोरै मैले जानकारी गराएँ र हामी विद्यार्थीहरू भएको कारणले गर्दाखेरि हाम्रो दायित्व के बन्छ भन्ने बारेमा छोटो लामो मैले मन्तव्य राख्दिनँ। हामीले यस खालको कार्य केही वर्षदेखि गरिरहेका छौँ र पहिलोचोटि हामीले देवघाटमा यसरी गर्नुपर्छ भन्ने चिन्तन भयो र यो कार्यक्रम आज यहाँ हामी गर्दैछौँ। त्यसमा हाम्रो पुष्पराज सरको पनि भूमिका छ। उहाँ यहाँ आइसके पछाडि यो कार्यक्रम देवघाटमा पनि गर्नुपर्छ भन्ने उहाँको पनि चिन्तन थियो 8-6 महिना अगाडि र हामीले त्यो आज सार्थक पनि भएको छ। चिन्तन गरिसके पछाडि कुनै पनि कुरा अगाडि बढ्ने गर्दछ। यो शैक्षिक सामग्रीमा हामीले एउटा ब्याग, त्यस पछाडि गएर यो कपी र यो कपीभित्र कपी मात्रै छैन, यहाँ लेख्ने कुरा तपाईँले कपीमा धेरै लामो समयदेखि लेख्दै हुनुहुन्छ र तपाईँहरूलाई प्रेरणा प्राप्त होस् भनेर नेपालका महापुरुष र जसले यो देवघाटलाई आज देवघाटको रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको आदरणीय परमानन्द सरस्वती स्वामीजीलाई पनि हामीले यो कपीमा राखेका छौँ। यो कपी देशभरि पुग्नेवाला छ र अरू महापुरुषहरू पनि यहाँ हुनुहुन्छ। र अर्को कुरा यो कपीमा एउटा सङ्कल्प छ। तपाईँहरूले यो सङ्कल्प, मेरो आग्रह छ, गुरुकुलहरूले पनि यो सङ्कल्पलाई गर्दा राम्रो हुन्छ। राष्ट्रका लागि एक सङ्कल्प, राष्ट्रका लागि हामीले चाहिँ के सङ्कल्प लिनुपर्छ युवाहरूले, विद्यार्थीहरूले भन्ने कुरा अत्यन्तै राम्रो छ। समय मिल्यो भने हामीले यहाँ पनि गराउन सक्छौँ। अहिले बाहिर हामीले यो कार्यक्रम सम्पन्न भइसके पछाडि। अनि दोस्रो कुरा, आज गुरुकुलमा पढ्ने विद्यार्थीहरूको लागि संस्कृत हामीले पढ्ने गर्दछौँ, तर आज विश्वमा संस्कृतको ठुलो माग छ। तर संस्कृत र नेपाली जान्दैमा त्यो मागलाई, विश्वको मागलाई हामीले पुरा गर्न सक्दैनौँ। उनीहरूकै भाषामा हामीले हाम्रो ज्ञानलाई बताउनु पर्ने हुन्छ। त्यसले गर्दा यी गुरुकुलमा पढ्ने विद्यार्थीहरूले कम्तीमा पनि तपाईँको चाहिँ आफूले जानेको कुरा चाइनिज भाषामा होला, अङ्ग्रेजी भाषामा होला, रसियनमा होला, भोलिका दिनमा यो भाषाको पनि तपाईँहरूलाई जानकारी होस् भनेर हामीले अहिले अङ्ग्रेजी बोलचाल पुस्तिका भनेर यो पनि तपाईँहरूको लागि हामीले यो शैक्षिक सामग्री अन्तर्गत सबै गुरुकुललाई हामीले लाइब्रेरीलाई उपलब्ध गराउनेछौँ। र मेरो आग्रह पनि छ, भोलि तपाईँहरूले सिकेको कुरालाई आज विश्वले हाम्रो चाहिँ जुन पूर्वीय दर्शन छ त्यो बुझ्न पनि चाहन्छ र त्यो कुरा आफ्ना नयाँ सन्ततिलाई सिकाउन पनि चाहन्छ, युरोपले पनि अमेरिकाले पनि। त्यसले गर्दाखेरि तपाईँहरूले पनि मेरो आग्रह छ गुरुकुलहरूलाई, एक दिन चाहिँ तपाईँहरू कम्युनिकेसन भनेको ठुलो कुरा होइन। हामी गएर अहिले कुनै पनि देशमा हामी 6 महिना बस्यौँ भने हामी त्यो देशको भाषा बोल्न सक्छौँ। भाषा भनेको ज्ञान होइन, तर माध्यम चाहिँ हो। ज्ञान भनेको चाहिँ हाम्रो संस्कृत र पूर्वीय दर्शनले दिएकै कुरा ज्ञान हो, अरू चाहिँ जानकारी मात्रै हो, इन्फर्मेसन मात्रै हो। त्यसले गर्दाखेरि त्यसको लागि पनि तपाईँहरूलाई यो उपलब्धिमूलक हुनसक्छ। अरू 3वटा गुरुकुलहरूको लागि हामीले नेपालको प्रज्ञा प्रतिष्ठानले निर्माण गरेको शब्दकोश पनि यहाँ उपलब्ध छ। अरू डट पेन होला, त्यस पछाडि गएर ज्योमेट्री बक्स होला, सामग्रीको रूपमा मैले जानकारी गराएँ। र अब विचारको कुरा हामीले गर्दाखेरि आज हामी गुरुकुलमा पढ्ने विद्यार्थीहरू लगभग यहाँ 500 जना विद्यार्थीहरू छौँ। र हामीलाई के लाग्छ भन्दाखेरि हामी सामान्य गुरुकुलमा पढ्ने विद्यार्थी हौँ कि भोलिका दिनमा कर्मकाण्ड गर्न सिक्ने मात्रै विद्यार्थी हौँ कि, अथवा भोलिका दिनमा हामी एउटा शिक्षकको एउटा विद्यालयको शिक्षक बन्ने अथवा चाहिँ संस्कृत विश्वविद्यालयको एउटा व्याकरणको शिक्षक बन्ने, साहित्यको शिक्षक बन्ने मात्रै हाम्रो उद्देश्य हो कि त्योभन्दा माथिको पनि हाम्रो उद्देश्य छ त? हामी अहिले गुरुकुलमा पढ्दै गरेका विद्यार्थीहरूले चिन्तन गर्नुपर्ने आवश्यकता के हो त भन्दा आज हामी देशभरि, आज नेपालका सबै जिल्लामा जाने मलाई अवसर पनि प्राप्त भयो हाम्रो समग्र सङ्घ कार्यको माध्यमले गर्दाखेरि। नेपालको 77 जिल्लामा जाँदाखेरि आज एउटै चिन्ताको विषय के हो त भन्दा यो देशमा राम्रो व्यक्ति भएन। यो देश त धेरै राम्रो छ, विश्वमा उत्कृष्ट छ, विश्वको शिरभाग सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, स्वामीजीहरू जन्मे यत्रा अनेकौं स्वामीजीहरूले तपाईँको चाहिँ जन्मेको देश, पाणिनी हामीले यहीँ जन्म्यो भन्छौँ, वेदव्यास यहीँ हाम्रोमा छ भन्छौँ। अनि के कुराको कमी छ त हामीमा? हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, अनि हामी नेपालीहरू राम्रा पनि छौँ। दुनियाँमा अस्ट्रेलियाले पनि भिसा दिएको छ, अमेरिकाले पनि भिसा दिएको छ, क्यानाडाले पनि दिएको छ, अरूलाई दिँदैन, अफ्रिकन कन्ट्रीहरूलाई, नेपालीलाई। नेपाली राम्रा पनि छन्, तर कहाँनिर कमजोरी छ त नेपालीहरूमा? सबै कुरा हुँदाहुँदै पनि हामी किन नभए जस्ता भयौँ त भन्दा हामीले राष्ट्रको नेतृत्व गर्ने ठाउँहरू जुन हुन्छन्, भोलि संस्कृत विश्वविद्यालयको भाइस चान्सलर बन्ने उद्देश्य राख्ने कि नराख्ने, यो अगाडि बसेको चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरूमध्ये कसैले र अनि बल्ल म नेपालको समग्र संस्कृतलाई मैले ठिक गर्छु भन्ने उद्देश्य राख्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरूसँग अपेक्षा छ। दोस्रो कुरा, भोलि नेपालको न्यायाधीश बनेर यो देशको समग्र न्याय व्यवस्थालाई जनताले आशा गरेको त्यो न्याय दिलाउन सक्ने त्यो नेतृत्व प्रदान गर्छु भन्ने तपाईँले उद्देश्य राख्ने कि नराख्ने? भोलि नेपालको प्रशासनिक क्षेत्रमा म नेपाल सरकारका 77 जिल्लाका सिडिओहरू यही गुरुकुलमा पढेका विद्यार्थी किन हुन सक्दैनन्? हुन सक्छन्। तपाईँहरूले चिन्तन गर्नु पर्यो, त्यस दिशामा तपाईँहरूले तयारी गर्नु पर्यो। त्यसै गरी नेपालको पुलिस प्रशासन, नेपालको राजनीति, नेपालको समग्र तपाईँको चाहिँ प्रशासन र नेपाललाई हाँक्नको लागि कतिजना व्यक्ति चाहिन्छ भन्दा 1000 जना व्यक्ति। 1000 जना व्यक्ति हामीले चाहिँ चरित्रवान, नैतिकवान र इमान्दार नेतृत्व हामीले निर्माण गर्यौँ भने मलाई लाग्छ तपाईँ हामीले जसरी प्राकृतिक रूपमा दुनियाँको सुन्दर देश नेपाल छ, त्यस्तै विश्वको आर्थिक, सामाजिक, शैक्षिक हरेक दृष्टिकोणले नेपाललाई एउटा आदर्श भूमि बनाउन सकिन्छ र विश्वको कुनै पनि नागरिक नेपालमा एकचोटि आएर शिर झुकाएर दण्डवत प्रणाम गर्नको लागि लालायित हुने देश बनाउन हामीले सकिन्छ। तर त्यसको लागि हाम्रो डाइरेक्सन, चिन्तनको डाइरेक्सन परिवर्तन हुन आवश्यक छ। हाम्रो सोचमा परिवर्तन ल्याउन आवश्यक छ। कुनै पनि कुराको प्रारम्भ भनेको सोचबाट हुन्छ, चिन्तनबाट हुन्छ। आज हाम्रो समाजमा चिन्तन चाहिँ हराएको छ। हामी कस्ता भएका छौँ भन्दा हामी चाहिँ आफ्नो लागि मात्रै सोच्छौँ। म पढ्ने, मैले कमाउने, मैले बिहे गर्ने, मैले घरबार गर्ने, मैले एउटा राम्रो घर बनाउने, यो उद्देश्यभन्दा हामी विद्यार्थीहरू माथि उठ्नुपर्छ। जसरी चाणक्यले अनेकौँ तपाईँको चन्द्रगुप्तहरू निर्माण गरेका थिए, हामीले त एउटा चन्द्रगुप्त देख्यौँ र उनले त्यतिखेरको धनानन्द जस्ता तपाईँको चाहिँ राजनीतिक नेतृत्वदेखि लिएर त्यस्तै प्रकारका अनेक गलत नेतृत्वहरूलाई निकालेर तपाईँको चाहिँ नेतृत्व प्रदान गरेर समग्र भारतवर्षको नेतृत्व गरेका थिए।
अनि यो गुरुकुलमा पढेका विद्यार्थीहरूले त्यो चिन्तन राखेर पढ्ने कि नपढ्ने, आजको सबैभन्दा महत्त्वपूर्ण चिन्तन भनेको, आवश्यकता भनेको यो हो। त्यसले गर्दाखेरि मेरो तपाईँहरू सबैलाई मेरो आग्रह छ, तपाईँहरूले चाहनुभयो भने, सोच्नुभयो भने, त्यो जीवनमा एउटा सङ्कल्प लिनुभयो भने त्यो सम्भव छ। र त्यो दिशामा अगाडि बढ्नको लागि यहाँको समाजले, यहाँका गुरुहरूले, यहाँका हामी सबैले यस दिशामा चिन्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र दोस्रो कुरा के भनेको छ त भन्दाखेरि, हामीले यदि यी गुरुकुलमा पढ्दै गरेका विद्यार्थीहरूको लागि आजको सामाजिक र राष्ट्रिय आवश्यकता अनुसारको यदि हामीले वातावरण दिन सकेनौँ भने र आज देवघाटमा जुन प्रकारको वातावरण छ त्यस प्रकारको वातावरण नेपालको 77 जिल्लामा निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। आज गुरुकुलहरूमा अत्यन्तै अभाव देखिन्छ, कमी देखिन्छ। ती कुराहरूलाई पनि हामी सबैले त्यो खालको चाहिँ जीवनमा म यहाँ पढ्दै गर्दाखेरि, देवघाटमा पढ्दै गर्दा भोलिका दिनमा म 77 जिल्लामा, म एउटा जिल्लामा एउटा यस्तै गुरुकुल निर्माण गर्छु भन्ने पनि आज यो अगाडि बसेको एउटा चाहिँ विद्यार्थीले त्यो योजना बनाउन आवश्यक छ। ल भन्नुहोस् त, हामीले पनि त्यो दिशामा चिन्तन गरिरहेका छौँ। हामीले के चिन्तन गरेका छौँ भन्दाखेरि, जुन दिन नेपालको 77 जिल्लामा यस्तै प्रकारको गुरुकुल निर्माण गर्यौँ भने एउटा जिल्लामा हामीले 100 जना विद्यार्थी सुविधा सम्पन्न गुरुकुल बनायौँ भने मलाई लाग्छ नेपालले कति राम्रा व्यक्तिहरू प्राप्त गर्नेछ। ल भन्नुहोस् त, लगभग हामीले चाहिँ तपाईँको यदि अलिकति तलमाथि गयो भने हामीले 10,000 तपाईँको चाहिँ विद्यार्थीहरू उत्पादन गर्न सक्छौँ, राम्रा, चरित्रवान, इमान्दार, राष्ट्रलाई माया गर्ने। त्यसरी चाहिँ समाज र राष्ट्रमा हामीले चाहेको परिवर्तन हुनसक्छ। र सबैभन्दा ठुलो कुरा, हामी यो सङ्घ परिवारले के भन्छ त भन्दाखेरि सत्ता परिवर्तनबाट कहिले पनि समाजमा परिवर्तन सम्भव छैन। हामीले अनेकौँ सत्ताहरू देख्यौँ, राणा शासनदेखि आज हामी आइपुग्यौँ, कहाँ आइपुग्यौँ त भन्दा लोकतन्त्रसम्म आइपुग्यौँ, गणतन्त्र पनि भन्ने गर्छौँ। तर के भयो त, हामीले चाहेको परिवर्तन त भएन। किन भएन भन्दा हामीले कहिल्यै पनि कुनै पनि तन्त्र व्यवस्थामा हामीले यो सोचेनौँ कि व्यक्ति चाहिँ निर्माण गर्नुपर्छ, व्यक्ति असल बनाउनुपर्छ। कुनै पनि तपाईँको चाहिँ संस्थाले के सोचेन भन्दा भोलि मेरो सङ्गठनको नेतृत्व गर्ने मान्छे चरित्रवान हुनुपर्छ भन्ने सोचेन, त्यो निर्माण गर्नको लागि प्रयास गरेन। त्यसले गर्दा हाम्रो चाहे त्यो हाम्रो चाहिँ सङ्घ होस्, चाहे विद्यार्थी परिषद होस्, चाहे सेवा होस्, चाहे हाम्रा अनेकौँ जुन कामहरू छन्, हाम्रो एउटै उद्देश्य हो, जबसम्म हामीले असल व्यक्तिको निर्माण गर्न सक्दैनौँ, राष्ट्र प्रेम गर्ने व्यक्तिको निर्माण गर्न सक्दैनौँ, चरित्रवान व्यक्तिको निर्माण गर्न सक्दैनौँ, नेपाल आमाको जय भन्ने जुन हाम्रो चाहिँ मूल मन्त्र छ त्यसलाई हामीले चाहिँ भित्र मनमा राखेर काम गर्न सक्ने व्यक्ति हामीले निर्माण गर्न सक्दैनौँ, तबसम्म हामीले चाहेको जस्तो नेपाल हाम्रो सबैको मन मस्तिष्कमा भएको त्यो चाहिँ सुन्दर नेपाल निर्माण हुन असम्भव छ। त्यसले गर्दाखेरि हामीले त्यो व्यक्ति निर्माणको लागि हामी अनवरत रूपमा काम गर्दैछौँ, निरन्तर रूपमा काम गर्दैछौँ। त्यो तुरन्त सम्भव पनि छैन, रातारात व्यक्ति बन्दैन। के भन्छ त भन्दा एउटा जेनेरेसन तयार गर्नको लागि लगभग तपाईँको चाहिँ 25-30 वर्ष लाग्ने गर्दछ। एउटा व्यक्तिले जीवनमा आफ्नो आफ्नो समग्र तपाईँको चाहिँ उन्नतिको लागि पनि उसले पचासौँ वर्ष लगानी गर्छ भने राष्ट्रिय जीवनको लागि लामो समय लाग्छ, धैर्यताका साथ काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो दिशामा हामीले काम गर्दैछौँ र सेवा र विकासका लागि युवाले यो देशमा विद्यार्थीहरूमा राष्ट्रियताको चिन्तन, त्यस्तै गरेर भोलि मैले पढ्दै गर्दाखेरि आज आवश्यकतामा भएका विद्यार्थीहरूलाई हामीले भोलि सक्षम बनिसकेपछि हामीले सेवा गर्नुपर्छ भन्ने भावको पनि विकास होस् विद्यार्थीहरूमा। त्यस पछाडि गएर मैले भोलि पढिसके पछाडि मैले कतै न कतै म विकासमा पनि जोडिनुपर्छ भन्ने त्यो भावनाको पनि विकास होस् भन्ने उद्देश्यले यो कामलाई हामीले अगाडि बढाएका छौँ। हामीले छात्रवृत्ति, त्यस पछाडि गएर यस्तो किसिमको शैक्षिक सामग्री वितरण, भोलिका दिनमा अनेकौँ प्रकारका सिपमूलक त्यस किसिमका चाहिँ तपाईँको परियोजनाहरू अगाडि बढाउने पनि यसको उद्देश्य छ र हामीले मेरो तपाईँहरूसँग अपेक्षा पनि छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाल आमाको जय।
संक्षेपमा छोटो शुभकामना मन्तव्य राखिदिन हुन पूज्य साध्वी तारा माताजीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विद्यार्थीजनहरू, आज सेवा र विकासका लागि युवा शैक्षिक जुन सामग्री वितरणको लागि यहाँनिर यो कार्यक्रम राख्नुभएको छ। यहाँ विशेष हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम अनि गलेश्वर आश्रमका विद्यार्थी अनि श्री कृष्ण कृपा धामका थोरै विद्यार्थीहरू उपस्थित हुनुभएको छ र यो विशाल ठुलो कार्यक्रममा धेरै जुन गुरुकुलमा अध्ययनरत गरिरहनुभएका, अध्ययन गरिरहनुभएका सम्पूर्ण जुन विद्यार्थीहरू, भाइहरू, बटुकहरूलाई, सम्पूर्ण यहाँका गुरुजनहरूलाई, उपस्थित हुनुभएका सेवाका प्रतिमूर्ति विद्वान सेवाभावी जनहरूलाई पहिला म प्रणाम गर्न चाहन्छु। मेरो कोटि कोटि प्रणाम छ र यो अति ठुलो सेवाको कार्यलाई लिएर चाहिँ अगाडि बढ्नु भएको छ। हाम्रो आदरणीय पुष्कर गुरुले हिजो यो कुरा चाहिँ मलाई पनि सुनाउनु भयो र अति खुसी लाग्यो र यहाँ एउटा अतिथिको रूपमा म पनि आएर बस्न पाउँदा धेरै मलाई खुसी लागिरहेको छ। आज देशलाई निर्माण गर्नको लागि, आज हाम्रो राष्ट्र बचाउनको लागि, धर्म बचाउनको लागि, वैदिक सनातन धर्मलाई बचाउनको लागि यो एउटै जुन ज्ञान हो, संस्कृत ज्ञान हो, वेद हो, अनि सनातन धर्मलाई उच्च शिखरमा पुर्याएर यो धरती मातालाई, यी धरती मातालाई सुख शीतल बनाउनको लागि यही ज्ञान हो, संस्कृत ज्ञान। आज धेरै वर्ष अगाडि संस्कृत पढ्नको लागि दुई चारजना विद्यार्थीहरू खोजेर ल्याउनु पर्थ्यो, तर अहिले हजारौं विद्यार्थीहरूको घुइँचो लागेको छ। आज धर्ममा रुचि, संस्कृतिमा रुचि अनि सनातन धर्मप्रति आकर्षण भइरहेको छ नेपाल देशमा। र मैले यहाँनिर हाम्रा आश्रममा पढ्ने विद्यार्थीलाई, दुई तीनजना विद्यार्थीलाई यहाँ संस्कृत पढाउनको लागि यी तीनटा गुरुकुलमा लिएर आउँदा ठाउँ पाइएन। किन भन्दाखेरि यहाँ घुइँचो लागेको थियो, भिड थियो, धेरै विद्यार्थीहरू आउनुभएको थियो। त्यसले गर्दा संस्कृत पढ्नको लागि अहिले यति रुचि छ, हजारौं हजारौं विद्यार्थीहरूको जुन यस्तो खालको भावना बढिरहेको छ, यस्तो हुनुपर्दछ। आज संस्कृत विद्या ठाउँ ठाउँमा लोप भइरहेको छ, त्यो लोप भएको ठाउँमा पनि गएर जागरण गर्ने, अन्तिममा हाम्रा यिनै भाइ बहिना, यिनै विद्यार्थीहरूले गएर गुरु बनेर संस्कृत विद्यालाई अगाडि बढाएर राष्ट्रको सेवा गर्ने। अघि हाम्रो गुरुजनले, गुरुले भन्नुहुँदै थियो, केवल आफ्नो पेट पाल्नको लागि मात्र संस्कृत पढ्ने होइन, संस्कृत पढेर विश्वलाई जागरण गर्ने भावना हुनुपर्दछ। आज यस देवघाटमा, यो पवित्र तीर्थस्थल देवघाटमा महेश सन्यास गुरुकुल अनि गलेश्वर आश्रम गुरुकुल अनि यो जुन परमानन्द गुरुकुल हरिहर आश्रमले यति ठुलो सेवा गरेको छ कि विश्वमा यो नाम चम्किएको छ। देवघाटमा जुन विद्या आर्जन गर्न आउनुभएका विद्यार्थीहरूले ठाउँ ठाउँमा गएर यो ज्ञानलाई फिजाउनु भएको छ अनि हरेक विद्यार्थीहरू हरेक भावना लिएर देवघाटमा पढ्न पाए हुन्थ्यो भन्ने एउटा भावना राखेर आउनुहुन्छ। र आज यस्ता विद्यार्थीहरूलाई जुन यो जुन सेवा गर्नको लागि प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूले केही सामग्री, केही टेवा पुगोस् भनेर उहाँहरूलाई सामग्री वितरण गर्नुहुँदैछ। यो नै ठुलो सेवा धर्म हो। सेवा धर्मो परम गहनो योगिनामप्य गम्यम। सेवा नै सबैभन्दा ठुलो धर्म हो। तुम सेवा से पाओगे पार, सेवाबाट मात्र पार पाउन सकिन्छ यो संसारबाट भन्ने नारालाई लिएर यो जुन संस्थाले, प्राज्ञिक विद्यार्थी परिषद संस्थाले यो कार्य गरिरहनु भएको छ, अति सराहनीय कार्य छ। यस्ता कार्यहरू ठाउँ ठाउँमा भइरहनु पर्दछ। यहाँ देवघाटमा मात्र होइन, हरेक ठाउँमा जहाँनिर असुविधा छ, जहाँनिर सामग्रीहरू पुग्न सकेको छैन, त्यस्तो ठाउँमा पनि गएर यो सेवा पुग्न सकोस् भन्दै भन्दै म उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यो कार्य यसरी नै अगाडि बढोस् र धर्मको सदा सदा जय होस्। धर्मको जय हो। शुद्ध सनातन धर्म की, वैदिक सनातन धर्म की, नेपाल राष्ट्र की, देवघाट धाम की। प्रणाम।
छोटो शुभकामना मन्तव्य राखिदिन हुन यस हरिहर सन्यास आश्रमका सदस्य सचिव स्वामी मुक्तानन्द सरस्वतीजी महाराजलाई हार्दिक अनुरोध गर्दछु।
युवा शैक्षिक सामग्री वितरण कार्यक्रम समन्वयकर्ता हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषद नेपाल। आज यस कार्यक्रमका उपस्थित अतिथिज्यूहरू, देवघाट गाउँपालिकाका अध्यक्षज्यू डाक्टर देवेन्द्र कण्डेलज्यू, नारायण ढकालज्यू, तारा माताजी र यो प्राज्ञिक विद्यार्थी परिषदभित्र अट्नुभएका सम्पूर्ण रात दिन खट्ने कार्यकर्ताज्यूहरू र आज यो हरिहर सन्यास आश्रमको यो हलमा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, अतिथिज्यूहरू, अभ्यागतज्यूहरू, साधु सन्तज्यूहरू र यी चारवटा पाँचवटै गुरुकुलमका अध्यापकहरू जो यहाँ उपस्थित हुनुहुन्छ र विद्यार्थी भाइहरू बहिनीहरू, यो हरिहर सन्यास आश्रमको यो प्राङ्गणमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हरिहर सन्यास आश्रमको यथाशक्य स्वागतलाई स्वीकार गरिदिनु होला। आज यो हरिहर सन्यास आश्रमले प्राज्ञिक परिषद नेपाललाई यहाँ कार्यक्रम गर्न प्रेरित गरेको छ। सेवा र विकासका लागि युवा भन्ने कार्यक्रम लिएर आउनुभएका हाम्रा प्राज्ञिक विद्यार्थी परिषदका सम्पूर्ण बन्धुहरू दुःख सुख गरेर यो आश्रमलाई श्रद्धा, प्रेम, सद्भाव राखेर यहाँ उपस्थित हुनुभएको छ। त्यति मात्र नभएर समग्र देवघाटलाई, त्यो मात्र नभएर समग्र राष्ट्रको विकासको लागि यहाँहरू अहोरात्र खट्नु भएको छ। यहाँहरूले विद्यार्थीहरूको प्रोत्साहनको लागि राष्ट्रलाई चाहिने दयावान, विशिष्ट ज्ञान भएका विशेषज्ञ उत्पादन गर्ने उद्देश्यका राखेर विद्यार्थीहरूलाई प्रोत्साहन गर्न प्रोत्साहित कार्यक्रम लिएर आउनुभएको छ। यो कार्यक्रम भलै हाम्रो लागि सानो होला, सानो नमानौँ, आयोजकहरूलाई यो ठुलो मेहनतले श्रद्धाले ल्याउनु भएको छ। यो श्रद्धालाई हामी सम्मान गरौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैले अघि हाम्रो पूर्ववक्ता नारायण ढकालज्यूले भन्नुभयो, हामीलाई यहाँ नेताको खाँचो होइन, डिग्रीको खाँचो होइन, हामीलाई यो देशलाई, यो समाजलाई दयावान, अनुशासित, कर्तव्यनिष्ठ, विद्वान, विशेषज्ञता, ज्ञानमा विशेषज्ञता प्राप्त गरेका विशिष्ट ज्ञानवान व्यक्तित्वहरूको आवश्यक छ, जसले आफूलाई मेटाएर समाज नै म हुँ, समाज नै मेरो हो भनेर समाजलाई अँगालेर हिँड्छ। त्यस्ता व्यक्तित्व निर्माण गर्नका लागि हामीले सहयोग गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर देवघाटमा मात्र होइन, मैले बुझेअनुसार यहाँहरू नेपाल अधिराज्यभरिका विभिन्न दूर दराजमा कन्दराहरूमा पुग्नु भएको छ र विद्यार्थीहरूलाई यसै गरी सहयोग गर्दै आउनुभएको छ। यो सहयोगको लागि हामी उहाँहरूप्रति आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ र उहाँहरूको यो अभियान अगाडि बढ्दै जाओस्, जसले गर्दा हाम्रा शैक्षिक गुरुकुलीय संस्थाहरूलाई पनि टेवा पुग्दै जाओस्। गुरुकुलीय संस्थालाई मात्र नभएर अब त नेपालका सम्पूर्ण विद्यालयहरूमा गुरुकुलीय शिक्षाको आवश्यकता छ, त्यसमा ढाल्नुपर्छ। तिनीहरूलाई पनि हामीले यसै गरेर सचेत जागरुक गराउनुपर्छ। यसमा पनि यहाँहरूको दृष्टिकोण जानेछ, बढ्नेछ, यहाँहरूको मेहनत बढ्नेछ भन्दै अब लामो कुरा गरेर मैले यहाँ समय नफालौँ। यहाँहरू सबैलाई जो आयोजना गर्नुभएको छ आयोजक सबैलाई धन्यवाद दिन चाहन्छु। हरिहर आश्रमको तर्फबाट, स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको तर्फबाट यहाँहरूलाई आशीर्वाद आइपुगोस् भन्ने कामना गर्दछु। परमानन्द गुरुको तर्फबाट यहाँहरूलाई आशीर्वाद पुगोस् भन्ने चाहन्छु, किनभने उहाँहरूले परमानन्द गुरुलाई ठुलो सम्मान राख्नुभएको छ। यस कारणले अब म धेरै नबोलिकन यो कार्यक्रमको सफलता, यो कार्यक्रममा संलग्न सबै परिषदका साथीहरू र सेवा र विकासका लागि युवा भन्ने कार्यक्रममा संलग्न सबैको उन्नति होस्, व्यक्तिगत उन्नति पनि होस्, सामाजिक उन्नति पनि होस् र सदैव राष्ट्रका लागि जुटिराख्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हरि ओम।
विकासका लागि युवाका कोषाध्यक्ष श्री इन्दिरा सापकोटा माताजी हुनुहुन्छ, सामाजिक आध्यात्मिक शैक्षिक व्यक्तित्व। श्री सुभाष गुप्ताजी हुनुहुन्छ, विद्यार्थी परिषदका कार्यकर्ता एवं चिकित्सक हुनुहुन्छ। पूजा कणेलजी हुनुहुन्छ, विद्यार्थी परिषदका कार्यकर्ता एवं महिला ज्योतिष हुनुहुन्छ। अब म छोटो शुभकामना मन्तव्य राखिदिन हुन यस देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाज्यूलाई सादर अनुरोध गर्दछु।
ज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकामा रहनुभएका समाजसेवी, बुद्धिजीवी, अतिथिजीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज यस देवघाट गाउँपालिकाको हरिहर आश्रमको प्राङ्गणमा प्राज्ञिक विद्यार्थी परिषदद्वारा विद्यार्थीहरूको लागि शैक्षिक सामग्री जुन हस्तान्तरण गर्न लाग्नु भएको छ, यस पुण्य कार्यको लागि देवघाट गाउँपालिकाको तर्फबाट प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छ। आज यो प्राज्ञिक विद्यार्थी परिषदले देशका विभिन्न क्षेत्रहरूमा गएर विद्यार्थीलाई पठन पाठन गर्नको लागि, शैक्षिक उपलब्धि हासिल गर्नको लागि प्रेरणा मिलोस् भनेर शैक्षिक सामग्रीहरू प्रदान गर्दै आएको कुरा यहाँ जानकारी प्राप्त भयो। यसले हाम्रो देवघाट गाउँपालिकाको यस क्षेत्रमा रहेका यस विद्यापीठमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस शैक्षिक सामग्री उपलब्ध भएपछि शिक्षण सिकाइमा विशेष उपलब्धि हासिल गर्ने कुरा मैले यहाँ महसुस गरेको छु। र यो आजको यस विश्वको एउटा विश्व प्रणालीमा एउटा मानिसमा मनोवैज्ञानिक तरिकाले अलिकता सामाजिक विचलन आइरहेको बेलामा विद्यार्थीहरूलाई एकताबद्ध रूपमा अगाडि बढाउनको लागि र विद्यार्थीहरूमा युवाहरूमा एउटा जनचेतना जगाउने गरी भोलि सामाजिक नेतृत्व गर्नको लागि टेवा पुर्याउने गरी प्राज्ञिक विद्यार्थी परिषदले जुन कार्य गरेको छ यो एकदम सराहनीय कार्य हो र यसलाई देवघाट गाउँपालिकाले एकदम हार्दिक समर्थन गर्दै अघि बढ्नको लागि प्रेरणा शिक्षा दीक्षा लिँदै जान्छौँ र एक किसिमको चाहिँ फेरि एउटा समय अवस्थामा गएर विश्वभरि नै एउटा तनावग्रस्त समस्याहरू उत्पन्न भइरहेको अवस्था पनि छ। अहिले विश्वमा विभिन्न खाले द्वन्द्व, युद्ध, सामाजिक विकृतिहरू बढिरहेको अवस्थामा यस देवघाट गाउँपालिकामा को यस देवघाट क्षेत्रमा विभिन्न किसिमका विद्यापीठहरू यहाँ सञ्चालन गरेर विद्यार्थीहरूलाई, आजको भोलिको युवाहरूलाई, आजको बालबालिकाहरूलाई यहाँ शिक्षा दिने हिसाबले, एउटा आचरण सुधार्ने हिसाबले एउटा विद्यापीठकै स्थापना गरेर अघि बढिरहेको अवस्था छ। र यसमा अहिले महेश संस्कृत विद्यापीठ, यस के अरे परमानन्द संस्कृत विद्यापीठ, गलेश्वर वेद वेदाङ्ग विद्यापीठ लगायत अन्य बालिका आश्रम लगायत अन्य विद्यापीठहरू यहाँ स्थापना भइरहेको छ। मैले देखे अनुसार, मैले थाहा पाए अनुसार 2035 सालमा यहाँ एउटा वेद वेदाङ्ग संस्कृत विद्यापीठ मात्रै स्थापना भएको थियो। त्यस ताका जम्मा कक्षा 3 सम्म अध्ययन गर्ने व्यवस्था थियो र संस्कृतलाई नै अगाडि बढाउनुपर्छ, संस्कृत शिक्षा र नैतिक शिक्षालाई राम्रोसँग पढाउनुपर्छ र विद्यार्थीहरूमा एउटा नैतिक आचरण विकास गर्नुपर्छ भन्ने उद्देश्यले त्यस ताका यस क्षेत्रमा देवघाट, तनहुँको देवघाट क्षेत्रमा गलेश्वर बाबाले 2018 सालमा वज्रयोगिनी प्रावि भनेर एउटा विद्यालय खोलेको थियो। अहिले बल्ल कक्षा 10 सम्म सञ्चालन हुने गरी वज्रयोगिनी माध्यमिक विद्यालय बन्न पुगेको छ भने चितवनतर्फ भरतपुर महानगरपालिकाको 1 नम्बर वडाको देवघाटमा सामुदायिक विद्यालय स्थापना गर्ने गरी दिल्लीराम बाबाले सीताराम संस्कृत विद्यालय भनेर स्थापना गर्नुभएको थियो। त्यो विद्यालय अहिले कक्षा 10 सम्म सञ्चालन भइरहेको अवस्था छ। र त्यसैले यो सामुदायिक क्षेत्रमा सञ्चालन भएका विद्यालयहरू यसमा चाहिँ अलिकता निगरानी कम, सरकारी हस्तक्षेप हुने भएको हुनाले यो चाहिँ अलिकता त्यही किसिमले चाहिँ अगाडि बढेको पाइएको छैन भने जुन दान र दातव्यबाट एउटा तीर्थालु भक्तजनहरूको दानबाट गृहस्थी जीवन त्यागेर आएका व्यक्तिहरूको पहलबाट आज चाहिँ देवघाटमा संस्कृत विद्यापीठहरूको विकास भइरहेको छ, जहाँ स्नातकोत्तरसम्मको अध्ययन भइरहेको छ। यसले अब यो नेपाल राज्यलाई, नेपाललाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सहयोग मिल्नेछ भन्ने हामीले बुझिरहेका छौँ। र यसबाट अहिले देखिरहेको छु देवघाट गाउँपालिकाको यो 3-4वटा विद्यापीठहरूमा लगभग 1000 जना छात्र छात्राहरू अध्ययनरत भइरहेको पाएको छु। नेपालकै उत्कृष्ट शिक्षा आर्जन गर्ने, एकदम राम्रो अङ्क प्राप्त गर्ने विद्यार्थीहरू पनि यही विद्यापीठमा हामीले पाइरहेका छौँ। महेश संस्कृत विद्यापीठ, गलेश्वर र यो हरिहर आश्रमका विद्यापीठहरूमा चाहिँ धेरै राम्रो उत्कृष्ट विद्यार्थीहरूको चाहिँ उत्पादन भइरहेको छ र यसले भोलिको दिनमा शैक्षिक क्षेत्रमा मात्रै होइन, सामाजिक राजनीतिक क्षेत्रमा पनि यसले अलिकता अगाडि सहयोग गर्नेछ र भोलिको दिनमा यहाँ अध्ययन गरेका विद्यार्थीहरूले यस क्षेत्रमा चाहिँ कुशल नेतृत्व गर्ने सम्भावना रहेको छ। र देवघाट गाउँपालिकाको तर्फबाट यो प्राज्ञिक विद्यार्थी परिषदलाई पनि धन्यवाद दिँदै भोलिको दिनमा यहाँहरूसँग सहकार्य गरेर यस क्षेत्रको शैक्षिक क्षेत्रलाई अगाडि बढाउने कुरामा पनि हामीहरू प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नारायण तिमल्सिनाज्यू, मञ्चासीन विशिष्ट अतिथिगण, श्रद्धेय गुरु मुक्तानन्द सरस्वती, सेवा र विकासका लागि युवाका अभिभावक नारायण प्रसाद ढकालज्यू, तारा माता, देवघाट गाउँ विकास समितिका अध्यक्ष दिलबहादुर थापाज्यू, अन्य सबै उपस्थित विशिष्टगणहरू, विद्यार्थी भाइ बहिनी सबैलाई सेवा र विकासका लागि युवाको राष्ट्रिय अध्यक्ष डाक्टर देवेन्द्र कँडेलको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोला। आज यस कार्यक्रम हामीले यो शैक्षिक सामग्री वितरण कार्यक्रम देवघाटबाट हामीले यसलाई उद्घाटन गर्ने निधो गऱ्यौँ। सेवा र विकासका लागि युवाको स्थापना विक्रम सम्वत 2075 सालमा भएको थियो। विशेष गरी शिक्षा क्षेत्रमा काम गर्ने मुख्य ध्येयका साथ हामीले यस सङ्गठनको बीजारोपण गरेका थियौँ र त्यही अनुरूप हामीले काम गर्दै आइरहेका छौँ। पछिल्लो समय स्थापना 2075 सालमा भए पनि हामीले 2072 सालदेखि नै प्राज्ञिक विद्यार्थी परिषद नेपालसँग सहकार्य गर्दै विभिन्न क्षेत्रमा जस्तै भूकम्प प्रभावित क्षेत्र विकट चेपाङ गाउँ बस्तीमा आफ्नो सेवा सहयोग पुर्याउने कामहरू गर्दै आएका छौँ। शिक्षा क्षेत्रमा पनि विशेष गरी विपन्न र सीमान्तकृत बालबालिका अध्ययन गर्दै आइरहेका विद्यार्थी सही विद्यालयहरूलाई विशेष केन्द्रमा राखेर हामीले हाम्रा शैक्षिक सामग्रीहरू, हाम्रा अन्य स्रोतहरू वितरण गर्दै आइरहेका छौँ। यसपालिको शैक्षिक सामग्रीको वितरण हामीले कुल 2500 विद्यार्थीजनहरूमा गर्नेछौँ। देशका विभिन्न 13 जिल्लामा यो कार्यक्रम सञ्चालन हुनेछ र यस शैक्षिक सामग्री वितरण हेतु हामीलाई सहयोग गर्ने नेपाल भारत सहयोगी संस्था भारतीय सरकार र समन्वय गर्नुहुने भारतीय राजदूतावासलाई हामी हृदयदेखि नै आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नेपाल भारत सहयोगको कुरा गर्दा नेपाल भारत मित्रता अहिलेको नभई यो सदियौँ पुरानो हो। एउटा भनाइ छ, मित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी हाम्रो छिमेकीसँग, हाम्रा वरिपरि रहनुभएका अन्य मित्र राष्ट्रहरूसँग जति पनि राम्रो सहयोग, जति पनि राम्रो सुमधुर सम्बन्ध, माधुर्यता स्थापना गर्न सक्छौँ, त्यति नै हाम्रो लागि उचित रहनेछ। यस शताब्दीौँ पुरानो मित्रतालाई हाम्रो छिमेकी राष्ट्र भारतले एउटा कृतज्ञताका मार्फत भनौँ, एउटा कृतज्ञता व्यक्त गर्नका लागि शिक्षा क्षेत्रमा पनि लगानी गर्दै आएको छ। विभिन्न क्षेत्रमा स्कुल बसहरू वितरण गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्तै विद्यालय निर्माण गरिदिने, यी सबै कामहरू गर्दै आएको छ। त्यसका लागि पनि हामीले धन्यवाद दिनै पर्ने हुन्छ। र त्यसै गरी म के भन्न चाहन्छु भने आजका विद्यार्थीहरू भोलिका भविष्य निर्माता हुन्। भोलि राष्ट्रलाई खाँचो पर्ने व्यक्तिहरू आज हामीले निर्माण गर्नुपर्ने हुन्छ। शिक्षामा गरेको लगानी कदापि खेर जाँदैन। हामीले त्यही उद्देश्यका साथ विशेष गरी सेवा र विकासका लागि युवाको मुख्य फोकस शिक्षा क्षेत्रमै हामीले गर्दै आइरहेका छौँ। पनि अहिले नै नक्षत्रभन्दा उज्याला भइसकेका छौँ, ताराभन्दा उज्याला भइसकेका छौँ र चम्किने वातावरण र देशका लागि चम्किने, समाजका लागि चम्किने त्यो वातावरण, शिक्षाको मलजल आफूमा कति लिन सकिन्छ त्यसलाई आफैले विकास गर्नु आवश्यक छ। यसमा हामीले हजुरहरूलाई भरपुर सक्दो सहयोग गर्नेछौँ। हजुरहरूलाई राष्ट्रका लागि काम लाग्ने व्यक्तित्व भई देशले सम्झिने नक्षत्र हुनको लागि म अहिले अनुरोध गर्दछु र शुभकामना व्यक्त गर्न चाहन्छु। म यो चाहन्छु आगामी 20 वर्षपछि हामीले जुन आज विभूतिका चित्रहरू यस हाम्रो पाठ्यक्रममा, हाम्रो कपीमा छापेका छौँ, 20 वर्षपछि त्यो कपीमा हजुरहरूको तस्बिर हामीले छाप्न पाऊँ। देशका लागि महत्त्वपूर्ण काम गरेर हजुरहरू अगाडि बढ्नु, हामी हजुरहरूलाई सहयोग गर्न सदैव तत्पर छौँ। राष्ट्रिय विभूति हुनुहोस् र हजुरलाई सक्ने सहयोग, हजुरहरूलाई हामीले गर्न सक्ने सहयोगहरू हामी हाम्रो हरेक रिसोर्सेस हजुरहरूलाई प्रदान गर्ने नै छौँ। सेवाका बारेमा अन्य कुरा गर्दै गर्दा शिक्षा बाहेक हामीले युवा स्वरोजगार, वातावरण परिवर्तन जुन अहिले क्लाइमेट क्राइसिसको छ, यसमा पनि हामीले काम गर्ने योजनाहरू बनाउँदै आएका छौँ र आगामी दिनमा सेवाका अन्य आयामहरूलाई पनि जोड्दै यसका सेवा दिने विस्तार गर्ने क्षेत्रहरूलाई अझै बृहत्तर गर्नेछौँ भन्दै आजको यस उद्घाटन कार्यक्रममा हजुरहरूको गरिमामय उपस्थितिको लागि म एकदमै कृतज्ञ छु र हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस उद्घाटन सत्र समापन भएको म जानकारी गराउँदछु। यस उपरान्त हामीले स्टेसनरी बाँड्ने कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
को यस कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूलाई वितरण गर्ने कार्यक्रम हो। कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरू, जसमा महेश संस्कृत गुरुकुलम, वेदवेदाङ्ग र परमानन्द संस्कृत गुरुकुलम, तिनवटा गुरुकुलम र महाकल्याणी छात्रा गुरुकुलम, त्यसै गरी श्रीकृष्ण कृपा धामका बहिनीहरूलाई वितरण गर्ने कार्यक्रम यहाँ छ। त्योभन्दा पहिला म यो कार्यक्रममा शैक्षिक सामग्री वितरणको सुरुवात गरिदिन हुन केही गुरुकुलमको पुस्तकालयलाई हामीले सामग्री तयार गरेका छौँ। त्यसमा यो नेपाली अङ्ग्रेजी रिपिटेक्स बुक र केही शब्दकोश, प्रज्ञाको नेपाली शब्दकोश र ज्योमेट्री बक्सहरू छन्। यो ग्रहण गरिदिन हुन महेश संस्कृत गुरुकुलमका प्रतिनिधिज्यू जो कोही हुनुहुन्छ अगाडि आइदिनु होला। त्यसै गरी वेद वेदाङ्ग संस्कृत विद्यापीठमका प्रतिनिधिज्यू, प्राचार्यज्यू, सहप्राचार्यज्यू कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी परमानन्द संस्कृत गुरुकुलममा अध्यापनरत प्रतिनिधिज्यूहरू यो गुरुकुलमलाई प्रदान गर्ने सामग्री ग्रहण गरिदिन हुन अगाडि आइदिनु होला। सामग्री वितरण गरिदिन हुन म मञ्चासीन अतिथि लगायत सम्पूर्णमा अनुरोध गर्दछु। यस विद्यापीठमका अध्यापक प्रतिनिधिहरूलाई अनुरोध गर्दछु। महाकल्याणी गुरुकुलमलाई सामग्री प्रदान गरिदिन हुन म मञ्चासीन व्यक्तित्वहरूलाई अनुरोध गर्दछु, व्यक्तिहरूलाई अनुरोध गर्दछु।
भने कृपया आफ्नो विद्यापीठका सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसैगरी महाकल्याणी गुरुकुलबाट पाउनुभएका शिक्षक प्रतिनिधिज्यूहरूलाई आफ्नो गुरुकुलको सामग्री ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। सबैभन्दा पहिला छात्राहरूबाट यो कार्यक्रम सुरुवात हुनेछ। महाकल्याणी गुरुकुलहरूलाई अगाडि आएर यो शैक्षिक सामग्री ग्रहण गरिदिन हुन अनुरोध र हामी र वितरण गरिदिन हुनका लागि कृपया शीघ्रातिशीघ्र यो कार्यक्रमलाई अगाडि बढाइदिन हुन सबैलाई अनुरोध गर्दछु। संस्कृत गुरुकुलको शैक्षणिक भवन अगाडि उभिनेछौँ सबैजना एकछिन र सबैले सामग्री प्राप्त गरिसकेपछि मात्रै आफ्नो विद्यालयमा जानेछौँ। यस पछाडि तयारी अवस्थामा रहिदिनका लागि कृपानाथ यो वितरण कार्यक्रममा विद्यार्थीहरू 6 देखि टुट्नुहुन्न टुट्नुपर्छ भन्छ योगले। जाग उठ लम्क चम्क बस्ती बस्तीमा, व्यक्ति व्यक्तिमा यो भाव पैदा होस्, देश देशको म अग्रदूत हुँ, मातृभूमिको म अग्रदूत हुँ, शब्द शब्दमा यो अर्थ खोजी।
नमस्ते। अनि आज तपाईँहरूको यो कार्यक्रम जुन भइरहेछ नि, यो तपाईँहरूलाई कस्तो लाग्यो, के के पाउनुभयो,
एकदमै रमाइलो लाग्छ। हामीले धेरै कुरा पाएको छौँ, जस्तै यो झोला, कपी छ, अनि कलम छ, पेन छ एउटा।
कसले वितरण गरेको होला,
सेवा र विकासका लागि
कसले गरेको भनेको मैले?
सेवा र विकासका लागि युवा संस्थाले।
ए ल, अनि कस्तो अनुभव भइरहेको छ अहिले?
एकदमै राम्रो, नयाँ अनुभव मेरो लागि त।
हो, केही उपलब्धि हासिल भयो जस्तो लागेको छ? ल ल हस्, धन्यवाद है त।
नमस्कार, म राजु सापकोटा, सेवा र विकासका लागि युवाको वर्तमान कोषाध्यक्ष छु र आज हामीले देवघाटमा शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न गऱ्यौँ र सम्पन्न पश्चात केही विषयहरू म यहाँहरू समक्ष राख्दैछु। 2075 सालमा हामीले चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 10 स्थित महाकालेश्वर शिवालय मन्दिरमा उद्घाटन गरेर सुरु गरिएको यस सेवाको कार्य हामीले 2072 सालमा भूकम्प गए पश्चात गरिएका क्रियाकलाप र देशमा सेवाको कार्यको कति महत्त्व छ र यसलाई किन अगाडि बढाउन आवश्यक छ र हामीले आफ्नो देशमा भएको विकराल परिस्थितिलाई देशकै युवाहरू र देशकै सम्पत्तिबाट, देशकै सहयोग राशिबाट के कसरी हामीले आपतकालीन सङ्कट टार्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले चिन्तन मनन गऱ्यौँ र त्यसै अनुरूप हामीले नेपालका महापुरुष भीमसेन थापा, पृथ्वीनारायण शाहलाई आफ्नो विचार वैचारिक अधिष्ठान मान्दै देशको मूल माटोलाई, देशको गरिमालाई आत्मसात गर्दै हामीले यस विचारको प्रारम्भ गऱ्यौँ र हामीले साङ्गठनिक प्रक्रियालाई अगाडि बढायौँ। र यतिखेर भने हामी 2082 साल ज्येष्ठ 6 गतेका दिन फेरि हामीले यहाँ शैक्षिक सामग्री कार्यक्रम गरेका छौँ र 500 जनाभन्दा बढी विद्यार्थीहरूलाई देवघाटका सम्पूर्ण गुरुकुलहरूका छात्र छात्राहरूलाई हामीले शैक्षिक सामग्री वितरण गऱ्यौँ। र यसरी हामीले यतिखेर यो वर्षमा 2500 भन्दा बढी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दैछौँ, जस अन्तर्गत गुम्बामा बौद्ध दर्शन पढ्नेहरूका लागि 300 शैक्षिक सामग्री वितरण गर्दैछौँ भने अन्य विकट क्षेत्रमा रहेका विपन्न परिवारका विद्यार्थीहरूलाई पनि हामी शैक्षिक सामग्री वितरण गर्दैछौँ। सेवाको कार्य एक त महत्त्वपूर्ण कार्य के हो भने कुनै पनि देश विकास हुनको लागि व्यक्तिको व्यक्तित्व निर्माण हुन आवश्यक छ र जब व्यक्ति शैक्षिक रूपमा सम्पन्न हुन्छ तब त्यो राष्ट्र एउटा सम्पन्न हुन जान्छ र उसले हरेक कार्यहरू आफ्ना युवाका माध्यमद्वारा गर्न सक्छ। देश परिवर्तन गर्नका लागि युवाको महत्त्वपूर्ण भूमिका रहने हुनाले यो देशमा रहेका युवाहरूले देशप्रति गर्व गर्न सकुन्, देशलाई माया गर्ने सक्ने बनुन् र यो देशको माटोको विचारलाई लिएर काम गर्न सक्ने क्षमता युवामा खडा होस् भनेर हामीले युवाहरूलाई सक्रिय बनाएर यही देशमा केही गर्नुपर्छ, यही देशका लागि लाग्नु छ, यही देशका लागि अध्ययन गर्नु छ, म जे गर्छु यही राष्ट्रका लागि गर्छु, यही माटोका लागि गर्छु भन्ने एउटा विचार र भावनालाई लिएर काम गर्नका लागि हामीले सङ्गठन खडा गरेर सेवाका कार्यहरू गरिरहेका छौँ। विभिन्न किसिमका भूकम्प जाँदा होस्, बाढी पहिरो जाँदा होस्, हावाहुरीले घर छानो उडाएर बेहाल बनाउँदा किन नहोस्, हामी हरेक ठाउँमा अगाडि पुग्ने गरेका छौँ र त्यहाँ आवश्यकता अनुसारको सहयोग गर्ने गरेका छौँ र हामी चाहन्छौँ राष्ट्रिय रूपमा नै हामीले सेवाको कार्यलाई तीव्र रूपमा अगाडि बढाउनेछौँ।
नमस्कार, म पुष्पराज खतिवडा, प्राज्ञिक विद्यार्थी परिषद नेपालको राष्ट्रिय उपाध्यक्ष। सेवा र विकासका लागि युवा संस्था प्राज्ञिक विद्यार्थी परिषद अन्तर्गतको एक सामाजिक सङ्गठन हो। यसले यो देशैभरिका 13वटा जिल्लामा करिब 2500 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दै आइरहेको छ। यस अन्तर्गत यस देवघाट गाउँपालिकामा पर्ने यी 3वटा आश्रम, खास गरेर महेश आश्रम, हरिहर सन्यास आश्रम र देवघाटमा रहेको गलेश्वर आश्रमका विद्यार्थी, मा कल्याणी आश्रममा रहेका विद्यार्थी अनि कृपाधाममा रहेका विद्यार्थीहरूलाई आज हामीले शैक्षिक सामग्री वितरण गर्ने काम गर्यौं। खास गरेर विद्यार्थी परिषदले असल व्यक्ति निर्माणका माध्यमद्वारा राष्ट्रको पुनर्निर्माण गर्ने, किनभने आज हामी देशैभरि जाँदाखेरि समस्याहरू मान्छेहरू बताइरहेका छन्। यसको प्रमुख तत्त्व भनेको व्यक्ति निर्माण नै हो। जबसम्म हामीले व्यक्तिलाई ठिक गर्न सकिँदैन, व्यक्तिलाई संस्कारित गराउन सकिँदैन, व्यक्तिलाई असल, इमान्दार, नैतिकवान, चरित्रवान र आदर्शवान बनाउन सकिँदैन, यो समाज निर्माण बन्दैन। शिक्षा समाज र राष्ट्रको मेरुदण्ड हो। यदि शिक्षा नै खराब भयो भने, जसरी हाम्रो पानीमा खराबी भयो भने, मुहानमा खराब छ भने घरबाट आउने टुटीहरूमा, धारोहरूमा खराब पानी आउँछ। त्यसै गरी हामीले ज्ञान आर्जन गर्ने कुरा नै यदि खराब छ भने हाम्रो संस्कार, चरित्र, व्यवहार नै सबै कुरा खराब भएर जान्छ। त्यसलाई सुधार्दै युवाहरूमा कसरी युवाहरूलाई चाहिँ समाजमा उपयोग गर्न सकिन्छ हरेक कामको लागि, खास गरेर सामाजिक कामको लागि भन्ने सोच र सङ्कल्प राखेर सेवा र विकासका लागि युवा संस्थाद्वारा आज धेरै जसो ठाउँहरूमा शैक्षिक सामग्री वितरण गर्ने कार्य भइरहेको छ। यस अन्तर्गत गुरुकुलमा पढ्ने विद्यार्थीहरूले खास गरेर हाम्रो दर्शन, पूर्वीय सनातन यो चिन्तनका बारेमा उनीहरूले खास गरेर अध्ययन गर्छन्। यो अध्ययनमा पनि उनीहरूलाई थोरै भए पनि राहत मिलोस्, सहयोग पुगोस् भनेर हामीले शैक्षिक सामग्री अन्तर्गत एउटा झोला, केही कपीहरू, ज्योमेट्री बक्स अनि एउटा रेपिडेक्स इङ्ग्लिस स्पिकिङ कोर्सको पुस्तक र विद्यापीठ गुरुकुलको लागि नेपाली शब्दकोश जुन प्रज्ञा प्रतिष्ठानबाट चाहिँ प्रकाशित हुन्छ, यो हामीले चाहिँ उहाँहरूलाई वितरण गरेका छौँ। यसबाट विद्यार्थीहरूलाई थोरै भए पनि लाभ मिल्नेछ भन्ने हामीले चाहिँ ठानेका छौँ। र यस्ता गुरुकुलहरूले, यस्ता शैक्षिक संस्थाहरूले एउटा जिम्मेवार नागरिक उत्पादन गर्नमा ठुलो सहयोग पुगिरहेको पनि हामीले यस गुरुकुलमा आइसके पछाडि हामीले विश्वास लिएका छौँ। र साना साना सकारात्मक र रचनात्मक कार्यहरू गराउँदै एउटा जिम्मेवार नागरिक कसरी उत्पादन गर्न सकिन्छ भन्ने यो चिन्तन प्राज्ञिक विद्यार्थी परिषद नेपालको पनि रहेको छ। समग्रमा भन्नुपर्दाखेरि व्यक्ति निर्माण गर्दै गर्दै एउटा राष्ट्रलाई जिम्मेवार नागरिक बनाउने ध्येय, त्यो सङ्कल्प सोच राखेर विद्यार्थी परिषदले लामो समयदेखि कार्य गरिरहेको छ। यसमा हजुरहरू जस्तो मिडियाकर्मीहरूको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको हामीले विश्वास लिएका छौँ।
धन्यवाद, नमस्कार सम्पूर्णलाई। विष्णु पङ्गेनी, राष्ट्रिय सम्पर्क प्रमुख, प्राज्ञिक विद्यार्थी परिषद नेपाल। जुन हामीले यो अहिले शैक्षिक सामग्री वितरण गर्दैछौँ, अति आवश्यक भएका विद्यार्थीहरूलाई देशैभरिमा गुरुकुल सहित यो वर्ष हामीले 3200 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दैछौँ, जसमा अति आवश्यक भएका र केही ठाउँमा हामीले गुरुकुलहरूलाई नै लक्षित गरेर वितरण गरेका छौँ भने यसमा चाहिँ सेवा र विकासका लागि युवाले मिलेर काम गर्दैछ। यसमा चाहिँ विशेष गरी सहयोगमा भारतीय दूतावास, भारतीय जनताहरूको सहयोग पनि रहेको छ र त्यसमा चाहिँ केही पर्सेन्ट सहयोग चाहिँ हाम्रो सेवा र विकासका लागि युवाले गरेको छ भने त्यसको समन्वय कहाँ बाँड्ने, कसरी वितरण गर्ने, त्यसका लागि ल्याउने, राख्ने, वितरण गर्ने, यो सबै प्रक्रियाहरूका लागि आवश्यक कहाँ छ, तिनीहरूलाई आवश्यकता भएका विद्यार्थीहरूको स्थान खोज्ने र उनीहरूसँग जाने त्यो खालको भूमिकामा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्दैछ। यसका लागि सहयोग गर्नेहरू सबै भारतीय दूतावास, भारतीय जनता र जुन हाम्रो सेवा र विकासका लागि युवाको टोली छ, यो टोलीहरूलाई सबैलाई मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हृदयदेखि अभिनन्दन गर्न चाहन्छु। र यो कार्यलाई अझै धेरैभन्दा धेरै यो भारतीय दूतावाससँग जोडिएर जुन काम गरेको छ, अझै अन्यसँग पनि जोडिएर नेपालका पनि धेरै व्यवसायीहरू, सेवामा काम गर्दै गरेका व्यक्तिहरूलाई पनि जोडेर अझै ठुलो मात्रामा सेवा कार्य गरोस्। जुन अहिले चाहिँ छात्रवृत्ति वितरणको कार्यक्रम पनि गरेको छ अनि यो सँगसँगै जुन सेवाका लागि वस्तु पनि दिएको छ, त्यसकारणले वस्तु मात्रै दिँदाखेरिमा उसलाई अर्को चिज आवश्यकता परेको हुनसक्छ। त्यो सबै कुरा मिलाएर अझै छात्रवृत्तिका कार्यलाई अझै धेरैभन्दा धेरै थप गर्न सकोस् भन्ने कामना, अपेक्षा र शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद। नेपाल आमाको जय।
हस्, नमस्कार। प्रकाश कुमार शर्मा, कोहलपुर बाँके, सेवा र विकासका लागि युवाको राष्ट्रिय संयोजक। आज 2082 जेठ महिनाको 6 गते तनहुँ जिल्लाको यस देवघाट क्षेत्रमा सेवा र विकासका लागि युवाद्वारा आयोजना गरिएको शैक्षिक सामग्री वितरण कार्यक्रम 2082 को हामीले औपचारिक रूपमा सुरुवात एवं उद्घाटन देवघाटमा स्थित हरिहर आश्रमबाट सुरुवात गरेका छौँ। यस शैक्षिक सामग्री वितरण कार्यक्रम देवघाट हरिहरमा देवघाटमा स्थित 6वटा गुरुकुलम, जसमा महेश, गलेश्वर, हरिहर लगायत यसै देवघाट क्षेत्रमा रहेका जहाँ छात्राहरूलाई संस्कृत अध्ययन अध्यापन गराइन्छ ती गुरुकुल समेत गरेर करिब करिब छात्र र छात्राको सङ्ख्या जोड्दा 500 जना विद्यार्थीहरूको उपस्थिति रहेको थियो। आयोजक सेवा र विकासका लागि युवा रहेको थियो भने जुन शैक्षिक सामग्री हामीले आज यस गुरुकुलम हरिहर गुरुकुलममा हामीले वितरण गऱ्यौँ। त्यो शैक्षिक सामग्री निर्माण गर्नका लागि जुन आर्थिक सहयोगको व्यवस्थापनको विषय हुन्छ, त्यो व्यवस्थापनको विषय चाहिँ हामीलाई हाम्रो मित्र राष्ट्र भारत सरकार मार्फत भारतीय दूतावासबाट हामीलाई त्यो सहयोग प्राप्त भएको थियो। हामीले यो शैक्षिक सामग्री वितरण गर्ने क्रममा शैक्षिक सामग्री अन्तर्गत हामीले विद्यार्थीहरूलाई वितरण गर्दै गर्दाखेरि झोला, कपी, ज्यामेट्री बक्स, पेन, प्राज्ञिक किताब, अङ्ग्रेजी बोलचाल पुस्तक भनेर भन्छौँ हामीले, त्यो किताब, त्यस पछाडि तपाईँको नेपाली शब्दकोश गरेर तपाईँको 5-7वटा करिब तपाईँको पर विद्यार्थी तपाईँको अराउन्ड हजुरको 1200 जति मूल्य बराबरको शैक्षिक सामग्री हामीले आज यस देवघाट क्षेत्रमा वितरण गरेका छौँ। हस्, नमस्कार।